ढोगेर जानुपर्छ।
27,000सम्मको चाहिँ अन्टी भन्दो रहेछ यो चाहिँ।
हजुर, रक्सी राख्ने, रक्सी राख्ने अन्टी।
अन्टी भनेको रक्सी खाने होइन दाजु? यही चिज होइन दाजु?
टक्सारे करुवा। आज हामी यस भिडियोमा हेर्नेछौँ राजा वीरेन्द्रको बुट्टा भएको आकर्षक टक्सारे करुवा।
यसमा वीरेन्द्र सरकारको अर्डर आएको, दुईवटा अर्डर आएको राखेको थियौँ।
हजुर।
अनि अरू सादाहरू छन्।
ए भनेपछि यसमा चाहिँ राजाको यो स्ट्याम्प हुन्छ, यसमा चाहिँ राजाको छाप लागेको हुन्छ यसमा यो चाहिँ।
यो त्यो उ गर्दाखेरि अर्डर आएको थियो र त्यो दुईवटा बनाइदिनु भनेर बनाइदिएको थियो राजा वीरेन्द्र सरकारको।
हजुर। ए यसमा चाहिँ राजाको छाप छ यसमा चाहिँ। ए हजुर।
आज हामी यस भिडियोमा 27,000 पर्ने प्रख्यात टक्सारे करुवाको बारेमा पनि डिटेलमा जानकारी लिनेछौँ।
अनि दाजुसँग चाहिँ जस्तै यही मोडलमा अझ ठुलो साइजमा लिने भनेदेखि चाहिँ 27,000सम्मको चाहिँ छ भन्ने हुन्छ दाजुले, होइन दाजु?
हजुर
म दाजुसँग 27,000को पनि छ अरे जस्तै यही मोडलमा होइन दाजु?
हजुर,
अनि त्यो 6 केजीको लागि चाहिँ कति के 27,000 पर्छ भन्नुभयो दाजुले होइन? दाजुले 27,000सम्मको करुवा बेच्नु हुँदो रहेछ। अब त्यो चाहिँ मलाई पनि जानकारी थिएन।
9,000को आकर्षक शुद्ध काँसको टक्सारे करुवा पनि हेर्नेछौँ।
यसमा बुट्टाहरू होइन दाजु नि, यसमा भनेको के के बुट्टा छ दाजु? मयुर र फुलको गमला होइन?
हजुर
फुलको गमला हेर्न सक्नुहुन्छ कस्तो दामीको बुट्टाहरू छ त। अब यो सामानको चाहिँ मात्र 6,000 पर्दो रहेछ कि, ए 6,000 9,000 होइन दाजु?
हजुर, 9,000 पर्छ
यो सामानको चाहिँ एक के
वेट अनुसारको हुन्छ, अलिअलि घटी बढी वेट हुन्छ त्यस अनुसार।
हजुर, यो चाहिँ सामानको चाहिँ वेट अनुसार हुन्छ अरे। जस्तै यो सामानको चाहिँ मूल्य भनेको चाहिँ लगभग लगभग 9,000को हाराहारीमा पर्छ भनिदिन्छ दाजुले, होइन दाजु?
हजुर,
यसको 9,000 पऱ्यो नि दाजु?
2 किलो भयो भने 9,000 हुन्छ।
बुट्टाहरू बनाउनका लागि चाहिने 200 वर्षभन्दा पुरानो ढुङ्गाको बुट्टे साँचोहरू पनि हेर्नेछौँ, जुन बुट्टा बिना टक्सारे करुवा नै बनाउन सकिँदैन।
यो चिज बनाउनु कति जति लाग्यो होला नि दाजु?
जान्नेले त अब 1-2 दिनमा गर्छ होला। तपाईँको त्यो मेरो नाम लेखेको छ, ऊ त्यो गोलो, त्यो उल्टो लेखेको हो, त्यो उल्टो लेखेर अनि मैनमा झिक्दा सुल्टो आउँछ।
हजुर। ए हजुर, यो चिज बनाउनुलाई धेरै टाइम लाग्यो है दाजु?
हजुर,
हजुर, बाजे बराजुहरूले चाहिँ यस्तो निर्माण गरेर, यो त कुन ढुङ्गा पो हो दाजु?
बाजे बराजु। खोइ कुन खालको ढुङ्गा हो यो, अलिक कमलो कमलो तर कडा खालको चाहिँदो रहेछ।
हजुर, यस्तोमा चाहिँ अनि बुट्टा बनाएर अनि तपाईँहरूले यसरी बनाउनुहुन्छ होइन?
यो चाहिँ भने हाम्रो यो छेउमा राख्ने किनारा भन्छ, यो चाहिँ यहाँ राख्ने यसरी त्यो फुलको लहरा जस्तो मिलाएर यसले चाहिँ अनि यहाँ मैन राखेर यसरी कोटेर उ गर्ने हो।
200 वर्षभन्दा पनि पुरानो टक्सारमा काटिने ऐतिहासिक टक वा सिक्का पैसा पनि हेर्नेछौँ। यस्ता टकहरू टक्सारमा नै निर्माण गरिन्थ्यो।
अर्को योभन्दा ठुलो 20 ग्राम हामीले गरेर चलाइराखेको भयो।
ल, यो चाहिँ हाम्रो बुद्धराज दाजुकोमा रहेको पुरानो टक्सारको पैसा रहेछ। यहाँ दाजुले मलाई देखाउँदै हुनुहुन्छ। पहिला चाहिँ यो टक्सार भन्ने ठाउँमा चाहिँ टक काटिन्थ्यो, त्यही भएर यो ठाउँको नाम टक्सार रहेको भन्ने अब यहाँको स्थानीयहरूको कुरा रहेको छ। त्यो अनुसारै यहाँ हेर्नु भने यस्तो पुरानो पैसा चाहिँ यस्तो हुँदैछ साथीहरू। हाम्रो बुद्धराज दाजुले मलाई देखाउनु भयो, यो चाहिँ मलाई थाहा थिएन यस्तो पनि छ भनेर।
अचम्मै तरिकाले हातैले बुट्टा बनाउने परम्परागत तरिका पनि हेर्नेछौँ।
बुट्टा निकाल्ने, टाँस्ने, के के गर्ने त्यो पहिला काम हुने।
ए यति चाहिँ रेडी भयो।
हजुर, यो त
हजुर, अहिले बुट्टा टाँस्नु मात्रै रेडी भयो।
हजुर।
अब यसमा डाँठ बनाएर टाँस्नु राख्नुपर्ने छ।
बैठक राखेर फेरि बैठकमा पनि अर्को सानो खालको ताप्नु
उहाँ बैठक मैनको बनाइराखेको छ, यो झोलामा छ।
बुट्टा नै बुट्टाले भरिएको रक्सी खानको लागि तयार पारिएको अन्टी पनि हेर्नेछौँ।
हाम्रो यो नेवारीहरूमा हाम्रो यो रक्सी राख्ने अन्टी नभई हुने। तपाईँको हाम्रो बिहा गर्दाखेरि त्यो ब्याहुलीले यही अन्टीबाट रक्सी राख्दै चिनाएर ढोगेर जानुपर्छ आफूभन्दा जेठोलाई।
ए यो चाहिँ यस्तो
हाम्रो नेवारीहरूको अन्टीले रक्सी राख्दै अनि आफूभन्दा जेठो ठुलोलाई ढोगेर जानुपर्छ।
बेहुलीले दाजु 27,000सम्मको चाहिँ अन्टी भन्दो रहेछ यो चाहिँ।
हजुर, रक्सी राख्ने, रक्सी राख्ने अन्टी।
अन्टी भनेको रक्सी खाने होइन दाजु? यही चिज होइन दाजु? यसलाई चाहिँ के भन्छ अरे दाजु?
अन्टी।
अन्टी भन्छ होइन? जस्तै यो अन्टी चाहिँ यो अहिले भनेको 2 केजीको मात्रै छ अरे यो चाहिँ, तर योभन्दा ठुलो साइजको चाहिँ 6 केजीको पनि बन्छ अरे यो चाहिँ। 6 केजीको बनाउँदाखेरि चाहिँ योभन्दा महँगो पऱ्यो नि दाजु?
हजुर,
हजुर, 6 केजी 27,000 नै पऱ्यो यसलाई चाहिँ।
हजुर, किलोको 4500 पर्छ कि राम्रो खालको काँचो राखेर चाहिँ।
परम्परागत शैलीको प्रविधि अपनाएर करुवा निर्माण गर्न प्रयोग गरिने पुराना स्थानीय प्रविधिको पनि अवलोकन गर्नेछौँ।
अहिले मिसिन नहुँदा हातले घुमाएर गर्ने
पहिलाको यो चाहिँ
पहिला यसरी टाँसेर यसो।
पहिलाको यो हातले घुमाउने।
पहिला त दुईजना अनिवार्य चाहिन्थ्यो दाजु।
अनि अहिले चाहिँ यो दुईजना चाहिन्छ, यसमा घुमाउनु पर्यो एकजना। अनि अहिले
हजुर। ए।
टक्सारे करुवा निर्माण हुने स्थानको पनि अवलोकन गर्नेछौँ, जहाँ बन्दैछ टक्सारे करुवा।
बुट्टा बनाउनु पऱ्यो भन्ने चाहिँ दाजु यहीँबाट त होइन होला नि त?
बुट्टा त होइन, बुट्टा त तपाईँको आगोमा सेकाउनु पर्छ, त्यो बुट्टा यसरी निकालेर राखेको।
हजुर। ए
केही समय पहिला केपी शर्मा ओलीको लागि टक्सारे करुवा निर्माण गर्ने दाईसँग पनि कुराकानी गर्नेछौँ।
केपी ओलीको त्यो उसमा चाहिँ अन्तर्वार्ता दिनुभएको थियो।
हजुर, उहाँ नि आएर तपाईँलाई केही कुरा सोध्नु भएको हो कि?
उहाँ होइन, उहाँको चाहिँ उसमा आएर के भन्छ यो क्लिप खिच्नेमा चाहिँ आएर अन्तर्वार्ता दिनुभएको।
ए हजुर हजुर, त्यो त उहाँको पेजबाट त्यो एउटा भिडियो गएको थियो, अनि कि उहाँ पनि यहाँ तपाईँलाई भेट्न आउनुभएछ जस्तो लागिरहेको छ कि म चाहिँ।
हजुर, होइन, अर्को उहाँको चाहिँ को चाहिँ आउनुभयो अरे यहाँ मलाई अन्तर्वार्ता दिनुभएको।
भेरमौरीको चाकाबाट निर्माण गरिएको मैन पनि हेर्नेछौँ, जुन मैनले टक्सारे करुवा निर्माण गर्न सघाउ पुर्याउँछ।
मौरीको हो, तर घर मौरीको पनि चाहिँ अलिअलि हुन्छ, घर मौरीको चाहिँ थोरै हुन्छ, भिर मौरीकोले चाहिँ
ए यसरी काटेर टाँस्ने हो?
यसरी यो अब यो जुन यस्तो भयो नि।
हजुर।
तपाईँको यहाँ हामीले यो चिनो राखेको छ, यो बुट्टा राख्नु तास्नु यो यसरी तास्ने हो,
यति मात्र नभएर आधुनिक प्रविधिसहितको करुवा निर्माण गर्ने औजारको बारेमा पनि कुराकानी गर्नेछौँ।
कुटी राखेर यहाँ टाँसेर फिनिसिङ गर्ने,
ए हजुर हजुर
अनि अरू चाहिँ भने टाँसेर यहाँ राखेर फिनिसिङ गर्ने।
हजुर। बुट्टा बनाउनु पऱ्यो भन्ने चाहिँ दाजु यहीँबाट त होइन होला नि त?
बुट्टा त होइन, बुट्टा त तपाईँको आगोमा सेकाउनु पर्छ।
हजुर।
बुद्धराज शाक्य दाजुले बनाउनु भएको आकर्षक बुट्टा सहितको ओरिजिनल काँस सहितको धातुका सामग्रीहरू पनि अवलोकन गर्नेछौँ।
अब यो तपाईँहरूले यो उत्पादन गर्नुभएको यो जुन करुवा चाहिँ होइन, जेन्युन हो, ओरिजिनल हो भनेर चाहिँ कसरी चिने दाजु?
हजुर, यहाँ हाम्रो छाप राखेको हुन्छ, नाम सबैमा छाप हुन्छ हाम्रो यहाँ।
खोइ त छाप हेर्नु दाजु, कस्तो हुन्छ दाजु छाप?
मेरो नाम यो बुद्धराज शाक्य भनेर लेखेको छ छाप,
ए यो छाप छैन भनेदेखि चाहिँ ओरिजिनल भनेर बुझ्नु भएन हामीले।
यो सबैमा छाप छ।
लौ है त साथीहरू, लागौँ है त नेपालको प्रसिद्ध टक्सारे करुवाको बारेमा जानकारी लिन। टक्सार, टक काट्ने ठाउँ। आजभन्दा धेरै वर्ष पहिला यस स्थानमा टक काट्ने काम गरिन्थ्यो, त्यसैले यो स्थानको नाम नै टक्सार रहन गयो। आज हामी यसै टक्सारको फेमस अनि प्रख्यात टक्सारे करुवा हेर्न गइरहेका छौँ। आज हामी भोजपुर नगरपालिका 12 मा करुवा उद्योग सञ्चालन गरिरहनुभएका बुद्धराज शाक्य दाजुसँग कुराकानी गर्न गइरहेका छौँ।
मेरो नाम चाहिँ बुद्धराज शाक्य हो, घर टक्सारे हो, भोजपुर टक्सार।
हजुर, यो अहिले तपाईँले करुवासँग सम्बन्धित काम गरिरहनु भएको रहेछ होइन, कति वर्ष भयो दाजु तपाईँले यो काम गर्नु सुरु?
हजुर, यो त मैले त पुर्ख्यौली काम हो, जानेदेखि नै गरेको काम हो यो मैले।
यो कामलाई तपाईँले पुरा जिन्दगी नै दिनुभएछ है दाजु?
हजुर, जिन्दगी नै भन्नु
अब यहाँ चाहिँ तपाईँको यसो हेर्दैछु मैले प्रमाणपत्र पनि टन्नै देख्दैछु होइन, सम्मानहरू पनि विभिन्न ठाउँहरूबाट प्राप्त गर्नुभएछ,
छ, थुप्रो छ, प्रमाणपत्र, कदरपत्र थुप्रो छ। त्यो भ्रिकुटी मण्डपमा प्रदर्शनमा गएर पनि उत्कृष्ट पुरस्कार पनि पाइसकेको।
बुद्धराज दाजुले धेरै स्थान
बनाउनु भएको छ नि। यसको यो चिज बनिसकेपछि कति लाग्यो दाजु यसको चाहिँ?
अब यो वेट अब मैले राम्रो गरेको छैन, वेट अनुसारको हुन्छ, 4000 पर्छ किलोको। त्यो
दाजुले अलमोस्ट यो मैनको रेडी गरिसक्नु भएको रहेछ।
अब यो चाहिँ बैठक राखेर बनाउने, बैठकै नराखी बनाइदिनु भन्नु पऱ्यो, अनि यस्तै खालको बनायो।
बैठक भनेको चाहिँ कस्तो दाजु? यो मुनिको भाग?
यो डाँठ हुन्छ नि त मुनि डाँठ, यस्तो यस्तो डाँठ राख्ने मुनि,
ए त्यसलाई बैठक भन्यो।
यो डाँठ, यो डाँठ नराखी बनाए यस्तै खालको बनाइदिनु, अर्डर अनुसारको। अब हामी जस्तो अर्डर गर्यो त्यस्तै बनाइदिन्छ।
ए यो सामान चाहिँ तपाईँको दुई तरिकाले बन्दो रहेछ। एउटा भनेको त्यो मुनिको चाहिँ डाँठ नराखिकन पनि बन्दो रहेछ भने, अनि त्यो अर्को भनेको डाँठ राखेर पनि बन्दो रहेछ होइन। डाँठलाई चाहिँ यहाँ उहाँहरूले बैठक भन्नुहुन्छ नि दाजु, डाँठलाई बैठक भन्नुहुन्छ अरे।
हजुर,
अब यो सामान बनिसकेपछि चाहिँ 4000 भन्नुभयो दाजु, किलोको 4000।
किलोको 4000
तर यो अब यो साइजको सामान बनाउँदाखेरि किलोले त पुग्दैन, त्योभन्दा सस्तै नै पर्छ होला।
किलो पुग्दैन,
अलमोस्ट तपाईँको 400-500 ग्रामको हाराहारीमा आउँछ होला दाजु यो।
किलो पुग्दैन। हजुर,
ल दाजुसँग यस्तो पनि बन्दो रहेछ। यसलाई चाहिँ के भन्नुभयो दाजु?
यो बियर गिलास हो, गिलास चाहिँ अब तपाईँको अब यस्तै बैठक नराखी बनाइदिनु भन्नुभयो।
बियर खाने। हजुर, यसको चाहिँ अब उहाँसँग रहेछ यस्तो सामानहरू, यो पनि सम्पर्क गर्न सक्नुहुन्छ। दाजुसँग धेरै सामानहरू रहेछ। जस्तै अहिले मैले हेर्दाखेरि दाजुसँग जम्मा 5 आइटमको सामानहरू देखेँ मैले। जस्तै यो भयो, अनि परको यो के अरे रक्सी दिने कुराहरू भयो, पर अनि पूजाआजाको लागि भनेर रक्सी चढाउने कुरा, अनि यो करुवा होइन दाजु।
हजुर,
अनि यो सब्जी खानेहरू चाहिँ बन्दैन दाजु तपाईँहरूसँग?
सब्जी खाने भनेको यो कचौरा हो।
ए यो कचौरा,
कचौरा हो सब्जी खाने भनेको।
हजुर,
अब हाम्रो त्यो दाल तरकारी दही मही दुध जे खायो भने पनि हुन्छ।
यो चाहिँ सब्जीको कचौरा दाजु।
हजुर, सब्जी
यसको चाहिँ 1400-1500 पऱ्यो भन्नुभयो होइन?
अलिक बढी पर्छ होला, 1400-1500 हुन्छ।
हजुर, यो चाहिँ तपाईँ केजीको हिसाबले गर्नुहुन्छ है?
केजीको हिसाब 4000 हुन्छ केजी।
ल हेर्नु त साथीहरू, कस्तो राम्रो छ, दाजुहरूले यस्तो मेहनत गरेर बुट्टा बनाउनु भएको छ। यो बुट्टा भएको हिसाबले गर्दाखेरि अलिकति महँगो पर्न सक्ने चाहिँ रहेछ होइन, तर पनि दाजुहरूले एकदम रिलायबल रेटमा दिनुहुँदो रहेछ यो चाहिँ। यो अझ दाजु होइन, जस्तै क्वान्टिटीमा किन्दाखेरि चाहिँ अझ सस्तो पर्ने हो?
हजुर, खोइ अब सस्तो त मैले त्यही रेटमा दिइराखेको थिएँ, 4000।
ए, थोरै किने पनि धेरै किने एउटै पऱ्यो।
हेरी हेरी 4000 भयो।
हजुर हजुर। जस्तै यो चिज यस्तो बित्दा फेमस हुनुको मेन रिजन चाहिँ के होला दाजु?
फेमस हुनु खै अब पहिलेदेखि यो बनाइराखेको, हाम्रो अरिजिनल हातले बनाइराखेको। अब अचेल त्यो स्टिल सिलावट प्लास्टिकमा खाएर रोग लागेको भनेर अहिले चाहिँ खालि यो काँसोको चलन भइरहेको छ। अहिले सबै यही काँसोकोमा खाने भनेर अर्डर गर्छन्।
ल साथीहरू, यो चाहिँ अब फेरि मैले तपाईँलाई अघि पनि जानकारी गराइहालेँ। अब दाजुले चाहिँ यो सामानहरू चाहिँ एकदम हेर्न सक्नुहुन्छ। यसमा बुट्टाहरू हेर्दा दाजु नि, यसमा भनेको के के बुट्टा छ दाजु? मयुर र फुलको गमला होइन? फुलको गमला हेर्न सक्नुहुन्छ कस्तो दामीको बुट्टाहरू छ त। अब यो सामानको चाहिँ मात्र 6000 पर्दो रहेछ कि, एक 6000 9000 दाजु?
हजुर, 9000 पर्छ।
यो सामानको चाहिँ
वेट अनुसारको हुन्छ, अलिअलि घटी बढी वेट हुन्छ त्यस अनुसार।
हजुर, यो चाहिँ सामानको चाहिँ वेट अनुसार हुन्छ अरे। जस्तै यो सामानको चाहिँ मूल्य भनेको चाहिँ लगभग लगभग 9000को हाराहारीमा पर्छ भनिदिन्छ दाजुले, होइन दाजु?
हजुर।
यसको 9000 पऱ्यो नि दाजु?
2 किलो भयो भने 9000 हुन्छ।
हजुर।
अब किलोको 4500ले अब त्यसमा अलिकति घटी बढी भयो भने अर्को पैसा पनि त्यस्तै घटी बढी हुन्छ, वेट अनुसार हुन्छ।
हजुर। अनि दाजुसँग चाहिँ जस्तै यही मोडलमा अझ ठुलो साइजमा लिने भनेदेखि चाहिँ 27,000सम्मको चाहिँ छ भन्ने हुन्छ दाजुले, होइन दाजु?
हजुर।
म दाजुसँग 27,000को पनि छ अरे, जस्तै यही मोडलमा होइन दाजु?
हजुर।
ठिक छ ल साथी।
बनाउनु पर्छ त्यो।
हजुर, उहाँको लागि अर्डर दिन सक्नुहुन्छ होइन? अहिलेसम्म दाजुले सबभन्दा ठुलो साइजको चाहिँ कुन बनाउनु भएको छ दाजु? कतिसम्मको बनाउनु भएको छ?
यही अन्टी हो।
सबभन्दा हजुर, कति केजीसम्मको बनाउनु भएको छ तपाईँले अहिलेसम्म?
साइजको बनाएको। त्यही 5-6 किलोसम्मको चाहिँ अन्टी बनाएको छु।
6 केजीसम्मको बनाउनु भएको छ अहिलेसम्म, त्योभन्दा ठुलो चाहिँ बनाउनु भएको छैन?
त्योभन्दा ठुलो बनाएको छैन।
ल, दाजुसँग सम्पर्क राख्न सक्नुहुन्छ। दाजुले चाहिँ यो चाहिँ 6 केजीसम्मको निर्माण गर्न सक्नुहुन्छ अरे। यो अहिले मेरो हातमा भएको चाहिँ जम्मा 2 केजीको मात्रै रहेछ होइन दाजु? यो 27,000सम्मको बेच्नुभयो तपाईँले?
हजुर। अन्टी।
27,000 6 केजीको। ठिकै ल, दाजुले चाहिँ 27,000सम्मको चाहिँ अन्टी भन्दो रहेछ यो चाहिँ।
हजुर।
अन्टी भनेको रक्सी खाने होइन दाजु?
रक्सी राख्ने।
यही चिज होइन दाजु?
रक्सी राख्ने अन्टी।
यो खालको करुवा ठुलो साइजको पनि हुन्छ अरे। यो चाहिँ अब 9000को पऱ्यो अरे यो चाहिँ होइन?
हजुर।
अनि अर्को भनेको चाहिँ दाजुसँग 6 केजीवाला पनि छ अरे। 6 केजीको चाहिँ अझ एकदम 27,000को हाराहारीमा पर्छ भन्नुभयो। दाजुसँग सबभन्दा सस्तो चाहिँ कुन छ दाजु यो करुवा?
सस्तो करुवा खोइ अहिले यो गर्भेटुटी गरेको 4000मा बेचिरहेको छ, खालि गर्भेटुटी भन्छ। अनि सस्तो खालको यो खालको हुन्छ।
हजुर, यो चाहिँ सबभन्दा सानो साइजको हो दाजु यो चाहिँ? ए, यो चाहिँ सानो साइजको। यो चाहिँ सादा भएर दाजु यो अलिक सस्तो भएको?
यो चाहिँ तपाईँको यो पहिलेको हो, यो पुरानो।
ए, पुरानोलाई रिपेयर गर्नु
यो पुरानो रिपेयर गरेको, यो चाहिँ नयाँ हो।
हजुर।
यो चाहिँ तपाईँको अब 3000 3200 किलोमा पाउँछ।
सस्तो रहेछ दाजु यो चाहिँ।
यो चाहिँ सस्तो।
भनेपछि तपाईँसँग सबभन्दा सस्तो भनेको चाहिँ 3000सम्मको सामान भएको छ होइन?
3000।
अनि यो अघि भन्नुभयो नि तपाईँले यो जस्तै वाइन ग्लासहरू होइन, यसको चाहिँ कति भन्नुहुन्थ्यो?
हजुर।
1200।
यो किलोको 4000 पर्छ वाइनको।
हजुर। अब किलोको हिसाबले किन्दा चाहिँ 4000 पर्यो, तर अहिले यसलाई त कति 1400 1500 कति भन्नुभयो होइन?
त्यस्तै 1300-1400 पर्छ यो।
हजुर, त्यो उहाँको यो सामानहरू हेर्नुभयो भनेदेखि टन्नै सामानहरू पनि देख्न सक्नुहुन्छ। अब यो सामानको चाहिँ दाजुको भनाइअनुसार चाहिँ 1400 पर्छ भनेर भन्दै हुनुहुन्छ होइन दाजु?
हजुर।
1400 पर्यो। अब यो सामानको मूल्य भनेको चाहिँ हजुर 9000 पर्यो।
9000।
त्यस्तै अनि यसको कति पर्यो दाजु?
त्यो पनि 1400-1500 पर्छ।
ए, ल यो हेर्नु कस्तो राम्रो कचौरा छ त। यो कचौराको पनि दाजुको भनाइअनुसार चाहिँ 1400-1500 मात्रै पर्यो अरे यो चाहिँ होइन। अब तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। अनि त्यस्तै दाजु यसको के अरे यो त सेम साइजको रहेछ है?
सेम साइज।
एउटै साइजको रहेछ यो दाजुसँग। अनि यो चाहिँ रक्सी खाने दाजु?
त्यो पनि रक्सी खानै हो।
यसको चाहिँ अलिकति महँगो पऱ्यो भन्नुभयो?
त्यो अलिक महँगो पर्छ।
यसको कति पऱ्यो दाजु यसको?
यो चाहिँ किलोको 4200 पर्छ। यो त झन्डै 2000 पुग्न पुग पर्छ होला।
हजुर, अब जस्तै के अरे अब यो भनेको चाहिँ केजीको हिसाबले लाने भनेदेखि चाहिँ होइन अब 4000 4200 पर्दो रहेछ। तर दाजुको भनाइअनुसार चाहिँ अब यसलाई चाहिँ के अरे वेट चेक गर्दाखेरि भनेको कति जति होला दाजु यसको?
यो त 450 ग्राम जति छ कि, 400 450 ग्राम।
450 ग्राम भनिसकेपछि लगभग लगभग कति पऱ्यो दाजु? 1500देखि 2000को बिचमा आयो?
पर्छ।
हजुर, त्यति जस्तो दाजुले चेक गरेर यो दिन सक्नुहुने रहेछ। त्यस्तै दाजुसँग यो एउटा यो जुन छ यो करुवा छ है। अब यो जुन ए हजुर, जस्तै यो करुवा चाहिँ अहिले उहाँले जोड्नु भएको छैन, जोड्ने सिलसिलामा रहेछ।
जोडेको छैन।
जस्तै यो करुवा किन्नु पऱ्यो भनेदेखि चाहिँ लगभग 2 केजीको छ भनिदिन्छ दाजुले। अब यो किन्नु पऱ्यो भने 9,000को हारामा पऱ्यो भने दाजु।
होइन, यो त 1.5 केजी, 1.5 केजीमा अलिक बढी हुन्छ। यो 6-7 हजार पर्छ।
ए
ए 6,000 चाहिँ पर्छ यो। 1.5 केजी भयो भने 6,000।
यो चाहिँ 6,000 पऱ्यो, यो चाहिँ 6,000 पऱ्यो दाजु होइन।
हजुर,
र दाजुसँग टन्नै सामान रहेछ। यो पूजा गर्नको लागि पनि एउटा सामान छ दाजु होइन।
रक्सी पूजा गर्ने
अनि यसको के अरे हजुर रेट कति पऱ्यो दाजु यसको चाहिँ?
यो 1500-1600 पर्छ।
1500-1600।
हजुर,
यो चाहिँ उहाँहरूको समुदायमा चाहिँ अनिवार्य रूपमा चाहिन्छ अरे यो चाहिँ।
पूजा गर्न हाम्रो रक्सी चढाउने देउतालाई।
हजुर, रक्सी चढाउने सामानहरू यो चाहिँ होइन। अब यो सामान सबै काँसको, प्योर काँसको है फेरि दाजुहरूको त्यस्तो हुन्छ। अनि यो सामान खरिद गर्नु पऱ्यो भनेदेखि चाहिँ 1400-1500 भन्नुभयो भने दाजु यसो।
हजुर,
हजुर, एकदम सस्तोमा दिनुहुँदो रहेछ क्या दाजुहरूले। यस्तो सानो सानो सामानदेखि लिएर ठुल्ठुलो सामान अर्डर गर्नु पऱ्यो भनेदेखि केजीको हिसाबले लिनुहुँदो रहेछ होइन।
केजीको छ।
जस्तै अघि मैले तपाईँहरूलाई देखाइहालेँ। अब यहाँ दाजुसँग चाहिँ यो जुन चिज रहेको छ, जस्तै यो हेर्नुभयो भने होइन, यसलाई चाहिँ के भन्छ अरे दाजु?
अन्टी हजुर
अन्टी भन्छ होइन। जस्तै यो अन्टी चाहिँ यो अहिले भनेको 2 केजीको मात्रै छ अरे यो चाहिँ, तर योभन्दा ठुलो साइजको चाहिँ 6 केजीको पनि बन्छ अरे यो चाहिँ। 6 केजीको बनाउँदाखेरि चाहिँ योभन्दा महँगो पऱ्यो नि दाजु।
हजुर,
हजुर, 6 केजी 27,000 नै पऱ्यो यसलाई चाहिँ।
हजुर, किलोको 4500 पर्छ कि राम्रो खालको काँचो राखेपछि। हजुर, अब सस्तो पनि हुन्छ तपाईँको 4000को पनि पर्छ। अब तपाईँको हेरी हेरी हुन्छ। अब राङ बढी राख्नुपर्छ, थाल काँचो राख्नुपर्छ, त्यो राखेन भने त सस्तो पनि हुन्छ, बन्छ।
योभन्दा सस्तो पनि बन्छ। ए यो बुट्टे कचौरा अरे होइन।
सादा कचौरा अर्डर अनुसारको बनाइदिने।
यसमा चाहिँ हजुर, यसमा चाहिँ मयुर र फुल कि के भनिदिन्छ दाजुले होइन।
गमला फुल
फुलको गमला र मयुरको चाहिँ छाप लगाइएको छ यसमा चाहिँ। अनि यसमा के अरे यो चिज प्रयोग गर्नुको विशेष फाइदा भनेको चाहिँ यसबाट उगाल आउँदैन अरे कि। अब उगाल आएन भनेदेखि चाहिँ तपाईँको स्वास्थ्यलाई धेरै नै राम्रो गर्छ भन्ने चाहिँ हाम्रो दाजुको कुरो रहेको छ।
अन्टी।
सोपिसको लागि भनौँ न होइन, यसलाई चाहिँ के अरे तपाईँको अन्टी भन्नुहुन्छ अरे उहाँहरूले होइन। अब यो पहिलो चरणमा चाहिँ यो अझ बिहातिर पनि होइन यो गिफ्ट दिनको लागि पनि यसको प्रयोग हुन्छ है दाजु।
हाम्रो यो नेवारीहरूमा हाम्रो यो रक्सी राख्ने अन्टी नभई हुने। तपाईँको हाम्रो बिहा गर्दाखेरि त्यो ब्याहुलीले यही अन्टीबाट रक्सी राख्दै चिनाएर ढोगेर जानुपर्छ आफूभन्दा जेठोलाई।
हजुर, ए यो चाहिँ यस्तो
हाम्रो नेवारीहरूको त्यसले अन्टीले रक्सी राख्दै अनि आफूभन्दा जेठो ठुलोलाई ढोगेर जानुपर्छ हाम्रो ब्याहुली हुने बुहारीले।
बेहुलीले दाजु? ए के अरे यो नभइकन हुँदैन।
रक्सी राख्दै ढोग्दै चिनाएर ढोग्दै जानुपर्छ आफूभन्दा जेठोलाई।
ए के अरे रक्सी त तपाईँहरूको त्यो टक्सारे भन्ने नै हुन्छ नि होइन।
हजुर
जस्तो टक्सारे चाहिँ यहाँ लगाएर दिने हो
हजुर, यसभित्र राखेर अनि खनाएर राख्ने।
भनेपछि यो नभइकन उहाँहरूको चाहिँ बिहा व्रतबन्ध पनि नहुने रहेछ भनेको दाजुले भन्नुभयो।
हजुर,
यहाँ पनि दाजुले थुप्रो जस्तै यसमा चराहरू के होला दाजु है, चरा र गमला हो दाजु यसमा नि?
यो पनि मयुर हो, यो मयुर मयुर।
ए यसमा मयुर। दाजु यसमा चाहिँ यो जुन छ नि यो चाहिँ सुरुमा 4 स्टेपको काम हुँदो रहेछ है। जस्तै यो माथिको यो सिरानको टपको छुट्टै भयो होइन,
छुट्टै, यो मुख छुट्टै, टुटी छुट्टै, अनि यहाँ जोडेर बनाएको। अनि हाम्रो रक्सी चढाउनलाई पनि चाहिन्छ, हाम्रो यो रक्सी चढाउने हाम्रो यो।
यो चाहिँ ए
हजुर, रक्सी चढाउनलाई चाहिन्छ। हाम्रो पूजा गर्दा यसले रक्सी चढाउने।
के अरे यो भनेको चाहिँ रक्सी चढाउनलाई दाजु है।
हाम्रो पूजा गर्दा रक्सी चढाउने यो।
यो चाहिँ हाम्रो दाजुहरूको पूजा आजाको लागि चाहिँ रक्सी चढाउनको लागि चाहिँ यो खालको कुरा प्रयोग हुन्छ अरे होइन। यसको नाम चाहिँ के हो दाजु, तपाईँलाई थाहा छ?
हामी थ्याकाचा भन्छौँ, हामी त्यसलाई थ्याकाचा भन्छौँ।
थ्याकाचा। थ्याकाचा
थ्याकाचा भन्छौँ। बनाएर आएर रक्सी चढाउनलाई हाम्रो अर्डर गरिरहेको छ अनि बनाइरहेको छ।
चाहिँ दाजुहरूको थ्याकाचा अरे यो चाहिँ होइन। यो चाहिँ उहाँहरूको पूजा आजा गर्नको लागि चाहिँ अनिवार्य रूपमा चाहिन्छ अरे दाजुहरूलाई। यहाँबाट चाहिँ के चढाउने दाजु?
रक्सी राखेर चढाउने, रक्सी राखेर चढाउने।
ए रक्सी राखेर चढाउने।
यो हाम्रो पूजा गर्दा चाहिँ यसमा रक्सी राखेर चढाउने।
ए हजुर हजुर। यो वाइन कप भनेको चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ रक्सी खाने रहेछ विशेष गरेर। अब रक्सीको पारखीहरूले चाहिँ यो सामान चाहिँ लिन सक्नुहुन्छ तपाईँहरूले होइन। यसमा चाहिँ यस्तो दामीको बुट्टा लगाउनु भएको छ दाजुहरूले होइन। जस्तै यो बुट्टा लगाउने साँचो चाहिँ कस्तो हुन्छ दाजु?
हामीसँग ढुङ्गै छ, हामी त्यो बुट्टा निकाल्ने मैन राखेर अनि ढुङ्गामा राखेर निकालेर त्यो काटेर गोलो पारेर मिलाउने।
ए हजुर, रेटको विषयमा भनिदिनु न दाजु, यो कुन सामानको कति कति पर्छ?
हामीले अब यो कचौरा वाइन कप 4000मा बेचिरहेको छ, 4000मा। अनि सादा चाहिँ भने अलिक गाह्रो हुन्छ हामीलाई फिनिसिङ गर्न, सादा चाहिँ अनि हामीले 4200मा बेचिरहेको छ, किलोको 4200मा।
ए हजुर,
करुवा पनि 4000मा बेचिरहेको छु, तर करुवा चाहिँ मैले यो टुटी नखुस्किने गर्भे बनाएको, यो कहिले पनि खुस्किँदैन।
ए हजुर हजुर।
यसमा चाहिँ अब यो सादामा चाहिँ भने जोड्नुपर्छ, यो बुट्टेमा चाहिँ अनि यो नजोरी बनाएको।
खुस्किने खालको हुन्छ दाजु? हजुर।
यो सादामा चाहिँ फिनिसिङ गर्ने ठाउँ हुँदैन, त्यहाँ अब फिनिसिङ गर्नुपर्छ कि अप्ठ्यारो हुन्छ। अनि यो बुट्टेमा चाहिँ यहाँ माथि मात्रै फिनिसिङ गरेर पुग्छ र अनि यो टुटी नखुस्किने गर्भे बनाएको। यो चाहिँ कहिले खुस्किने तपाईँको, यो गर्भे भन्छ, यो करुवालाई
ए ए ए यसलाई चाहिँ गर्बे।
गर्भे भन्छ। यो चाहिँ अनि टुटी नखुस्किने बनाएको हो।
हजुर हजुर।
यो पहिले अर्डर हुन्छ कि यस्तो। अनि
ए हजुर हजुर
पहिले मैले जिप्रोकामा काम गरेको, अन्त टुटी नखुस्किने बनाइदिउँ न, तारो लाँदा खुस्किन्छ भनेकोले अनि यस्तो बनाउनु थालेको। अहिले जो पनि यस्तै टुटी नखुस्किने गर्भे बनाइदिनु भन्छ। यो चाहिँ अलिक गाह्रो छ काम गर्नलाई।
अब हामी बुद्धराज दाईले करुवा बनाउने तरिकाहरू हेर्न सुरु गर्यौँ। उहाँले करुवा बनाउने मेसिनदेखि करुवा बनाउने साँचोसम्मको जानकारी हामीलाई दिनुभयो।
घुमाएर देखाइदिनु।
हजुर।
अहिले मिसिन नहुँदा हातले घुमाएर गर्ने।
पहिलाको यो चाहिँ
पहिला यसरी तासेर यसो
पहिलाको यो हातले घुमाउने।
पहिला त दुईजना अनिवार्य चाहिन्थ्यो दाजु।
अनि अहिले चाहिँ यो दुईजना चाहिन्छ यसमा, घुमाउनु पर्यो एकजना। अनि
हजुर। ए यो चाहिँ तपाईँको काठको रहेछ है?
काठको बनाएर आएको काठको।
ए फलामको बनाउँदा चाहिँ हुँदैन दाजु यो?
हजुर,
फलामको बनाउँदाखेरि चाहिँ हुँदैन?
फलामको बनाउँदा पनि हुन्छ होला, तर काठको भए मिलाउनलाई सजिलो हुन्छ।
ए
गरेर चाहिँ अनि यसरी
ए यसलाई अन गर्ने चलाउने। ए
यो टुटी कुन्ने भिन्दै हुन्छ तपाईँको, त्यहाँ तासेर अनि यो टुटी कुन्ने भिन्दै, यो मुख भयो चाहिँ त्यसमा जोडेर फिनिसिङ गर्ने हो।
यो सबै काम यहीँबाट हुन्छ?
यहाँ तासेर अनि यहाँबाट फिनिसिङ गर्ने हो। तपाईँको यो टुटीलाई चाहिँ भने यसले टुटी राखेर यहाँ तासेर फिनिसिङ गर्ने,
ए ए हजुर हजुर
अनि अरू चाहिँ भने तासेर यहाँ राखेर फिनिसिङ गर्ने।
हजुर। बुट्टा बनाउनु पऱ्यो भन्ने चाहिँ दाजु यहीँबाट त होइन होला नि त?
बुट्टा त होइन, बुट्टा त तपाईँको आगोमा सेकाउनु पर्छ, त्यो बुट्टा यसरी निकालेर राखेको हो।
हजुर। ए यो हो दाजु?
अनि घाममा राखेर कि अनि वो मैन सेकाएर अनि ढुङ्गामा राखेर निकाल्ने हो बुट्टा।
यो के अरे यो चाहिँ बुट्टा हो दाजु?
हजुर, बुट्टा ऊ यहाँ काटिराखेको बुट्टा थियो।
हजुर। यसलाई टाँस्ने हो?
हजुर, तपाईँको यहाँ हामीले यो चिनो राखेको छ, यो बुट्टा राख्नु तास्न यो यसरी तास्ने हो। यसो कि आगोमा कि घाममा सेकाएर अनि यसरी तास्ने हो।
ए अन्त टाँसेपछि बुट्टा बन्छ दाजु?
अनि यो बुट्टा जस्तो बनाएको छ काँसोमा त्यस्तै बस्छ।
यो चाहिँ हाम्रो महिलाहरूलाई पनि काम हुन्छ यो।
ए
अनि त्यो एउटा यो एउटा यसरी राखेर यसरी यसरी मिलाएर तास्ने बुट्टा।
यो बुट्टाको लागि चाहिँ के कुनै एउटा फ्रेम जस्तो हुन्छ दाजु, साँचो जस्तो?
हाम्रो ढुङ्गा हुन्छ, म ढुङ्गा देखाउँछु बुट्टा यसरी तास्ने।
ए हजुर हजुर
यो छैन रहेछ, अर्को चाहिँ यहाँ छ, यहाँनिर मैले।
हजुर। यस्तो प्रकारले बनाउने रहेछ है।
हजुर, यस्तो हो यो, यहाँ यो यस्तो सानो यसो गरेको यसरी बनाउने।
ए के यस्तो तरिकाले टाँस्ने अनि टाँसेपछि बन्यो,
त्यसरी तास।
यो
अनि यसलाई ब्लेडले काटिदिने।
त्यो उत्रो निकालेर त्यसरी।
ए यस्तो तपाईँहरू सबैलाई होइन?
ए सबैलाई काम हुन्छ तपाईँको यो काम त, जति जान भए पनि काम हुन्छ सबैलाई।
सबै
बुट्टा निकाल्ने, तास्ने, के के गर्ने
यसो।
ए यति चाहिँ रेडी भयो।
सबैलाई काम हुन्छ। हजुर, अहिले बुट्टा तास्नु मात्रै रेडी भयो।
हजुर, यो त गोटा
हजुर।
अब यसमा डाँठ बनाएर तास्नु राख्नुपर्ने छ।
अब बैठक राखेर फेरि बैठकमा पनि अर्को सानो खालको तास्नुपर्छ।
उहाँ बैठक मैनको बनाइराखेको छ, यो झोलामा छ त्यो यहाँ राखेर कुनै होइन, पगालेर होइन,
अनि त्यसलाई पगालेर माथिबाट लगाइदिने हो?
यस्तै
त्यो अब त्यहाँ मिसिनमा राखेर तासेर यसरी गर्ने, यहाँ कुनेर त्यहाँ तासेर कुनेर अनि उ गर्ने बनाउने।
यो चाहिँ अब कुन्नु पर्ने छैन।
यो निकाल्ने ढुङ्गा सबै खाल खालको ढुङ्गा बुट्टा निकाल्ने,
ए यहाँबाट बुट्टा झिक्न मिल्यो।
हजुर,
बुट्टा निकाल्ने सबै यही हो। त्यो फुलको फुल छ यहाँ, कृष्ण छ,
अनि यसमा चाहिँ मैन लगाएर बनाउने हो दाजु?
मैन राखेर अनि निकाल्ने यसरी।
यो चाहिँ मयुरको।
त्यो मयरको यो कृष्ण
हजुर।
यसरी खाल खालको बुट्टा हुन्छ। यो बुद्धको छ, यो छ, यसमा यो चाहिँ मेरो नाम छाप राख्ने, यो उल्टो भएर गर्नुपर्छ अनि सुल्टो आउँछ।
ए हजुर। ए हजुर।
अनि बुद्धको हो खाल खालको
यो चाहिँ छाप लगाउने।
यसरी खाल खालको।
यो खालको बुट्टाहरू चाहिँ दाजु होइन, यो तपाईँहरूले चाहिँ आफैले बनाउनुहुन्छ कि किन्नुपर्छ?
यो पहिले अब बाजे बराजुको पालादेखि अब भएन भने किन्नु पनि पर्छ, बनाउनु लाउनु पनि पर्छ यस्तो बुट्टा।
ए
तर यसले नै पुग्छ अब हामीलाई चाहिँ
हजुर।
पहिलेको अब आफूसँग नभएको चाहियो भने किन्नु पनि पर्छ, बनाउनु लाउनु पर्छ।
यसले नै पुग्न भयो।
यो बनाउनु त है एकदमै गाह्रो भयो होला है त्यो बेला।
यो चाहिँ तपाईँहरूको चाहिँ त्यो बेलाको चाहिँ पुर्खाहरूले बनाउनु भएको होला है?
पुर्खाहरूले बनाएको।
हजुर, बाजे बराजुहरूले चाहिँ यस्तो निर्माण गरेर।
बाजे बराजु।
यो त कुन ढुङ्गा पो हो दाजु?
खोइ कुन खालको ढुङ्गा हो यो, अलिक कमलो कमलो तर कडा खालको चाहिँदो रहेछ।
हजुर, यस्तोमा चाहिँ अनि बुट्टा बनाएर अनि तपाईँहरूले यसरी बनाउनुहुन्छ होइन?
यो चाहिँ भने हाम्रो यो छेउमा राख्ने किनारा भन्छ, यो चाहिँ यहाँ राख्ने यसरी त्यो फुलको लहरा जस्तो मिलाएर यसले चाहिँ अनि यहाँ मैन राखेर यसरी कोटेर उ गर्ने हो यसरी
ए, यस्तो पाराले बनाउनुहुन्छ नि।
यसरी। अनि तपाईँको यो बुट्टा चाहिँ यहाँबाट निकालेको यो यहाँ।
ए हजुर हजुर।
अनि त्यो गमला भने हामी गमला यहाँको निकालेको।
ए हजुर
अनि यो किस्नो हो।
हजुर। यो खालको जुन तपाईँहरूले सामान बनाइरहनु भएको छ नि होइन, यो त तपाईँको काठमाडौँतिर पनि फेमस छ नि दाजु है? यो तपाईँहरूले यहाँबाट उत्पादन गरेको कुरा काठमाडौँतिर पनि जान्छ होला?
जान्छ, कति माग गर्छ तपाईँको, हामीलाई पनि ल्याइदिनु नि बनाएर भन्छ, अब यहीँ बनाएर भ्याउँदैन। अनि
हजुर। भोजपुरे करुवाको मेन विशेषता चाहिँ के हो दाजु?
करुवा त पानी नै खाने हो पहिले त, हाम्रो विशेषता त
हजुर। अनि यस्तो त फेमस हुनुको मेन कारण चाहिँ के होला दाजु?
पहिले त पानी खाने हो, अहिले त पानी खानुभन्दा पनि तपाईँको दराजमा राखेर सोको लागि भन्छ, दराज दराजमा राख्छ। अब यो झन् अहिले अब पछि पछि पाउँदैन, अब बनाउने मान्छे छैन भनेर झन् अहिले सबै करुवा बनाउने कचौरा वाइन कप त्यस्तो बनाउन लाउने।
ए हजुर
अब पछि पछि पाउँदैन यस्तो अरिजिनल काँसोको सामान भन्छ सबै।
हजुर। यो चाहिँ हाम्रो दाजु, यो चाहिँ भगवान् बुद्धको रहेछ नि,
हजुर भगवान्,
भगवानै भन्नुहुन्छ है तपाईँहरू?
भगवान्।
त्यो बेलाको पुर्खाहरूको कला चाहिँ मान्नुपर्छ है दाजु।
हजुर
आमामा यस्तो चिजहरू कसरी बनाउनु होला हौ? यो त नि के अरे अब जस्तै एउटै चिज बनाउनु पऱ्यो भने कति दुःख छ है दाजु।
हजुर खाल खालको बनाउनु पर्छ, बुट्टा पनि खाल खालको चाहिन्छ।
तर टक्सार त तपाईँको मन्दिरै मन्दिरको ठाउँ पनि हो नि त दाजु, त्यसले गर्दाखेरि पनि त्यो बेलाको पुर्खाहरू कडै थियो होला जस्तो लाग्यो मलाई।
हजुर अहिले सबै मैनको गरिराखेको छ।
हजुर। ए त्यो सुकाउनु पऱ्यो भनेदेखि चाहिँ यसमा चाहिँ गोबर माटो लगाएर।
होइन, गोबर माटो लाएर चाहिँ हावामा सुकाउने हो, यो झुन्ड्याएर हावामा सुकाउने, दुईपटक गोबर माटो लाएर अनि त्यहाँदेखि पछि अनि खस्रो भुस्रो माटो लाउने।
ए
5 पटक लाउनुपर्छ, एक पटक लगाएर कति दिनमा सुक्छ, त्यसरी 5 पटक लाएर मात्रै लगाउनु।
दुःख रहेछ दाजु है।
ए ढिलो दुःखको काम छ, फेरि भट्टी राख्दा झन् गाह्रो, फेरि यो राम्रो मात्रै भइदिए त हुन्थ्यो नि, कुनै बिग्रिन्छ पनि फेरि।
ए ए
त्यस्तो
झन् के अरे त्यो भयो भनेदेखि झन् साह्रो गाह्रो छ दाजु है।
गाह्रो। अहिले सबै मैनको बनाइराखेको छ, माथि राखिरहेको छ अहिले, अलि अलमल भएर पनि।
ए हजुर हजुर।
बुद्धराज दाईसँग पुरानो टक्सारे डोली पैसा पनि रहेछ। उहाँले यस्ता पुराना सिक्का पैसाहरूलाई जतन गरेर राख्नुभएको रहेछ।
त्यहाँ बनाएको पैसा पनि छ। अहिले हामीले यो चाहिँ धकमा चलाइरहेको छ, 10 ग्राम 20 ग्राम भनेर यो हामीले यस्तो यहाँ बनाएको पैसा पहिला।
यो चाहिँ के अरे त्यहाँ बनेको पैसा हो दाजु टक्सारको?
टक्सारमा बनाएको पैसा यो।
यस्तो थिएछ नि। यो चाहिँ कुन राजाको पालामा बनेको पैसा हो दाजु?
खोइ यो कुन राजाको पालामा मलाई पनि थाहा भएन, पहिले पहिले भन्थ्यो।
तर जस त्यो बेलाको पुरानो पैसाहरू चाहिँ यस्तो हुन्छ है।
पुरानो पैसा
यो त के को बनेको यस्तो?
यो तामाको रहेछ।
यो चाहिँ
खोइ अब त्यसको अक्षर सक्षर पनि केही देखिँदैन।
केही देखिन, तर यहाँबाट सामानहरू किन्न चाहिँ मिल्छ।
अनि यो चाहिँ 10 ग्राम, अर्को योभन्दा ठुलो 20 ग्राम हामीले गरेर चलाइराखेको 10।
ल, यो चाहिँ हाम्रो बुद्धराज दाजुकोमा रहेको पुरानो टक्सारको पैसा रहेछ। यहाँ दाजुले मलाई देखाउँदै हुनुहुन्छ। पहिला चाहिँ यो टक्सार भन्ने ठाउँमा चाहिँ टक काटिन्थ्यो, त्यही भएर यो ठाउँको नाम टक्सार रहेको भन्ने अब यहाँको स्थानीयहरूको कुरा रहेको छ। त्यो अनुसारै यहाँ हेर्नुभयो भने यस्तो पुरानो पैसा चाहिँ यस्तो हुँदैछ साथीहरू। हाम्रो बुद्धराज दाजुले मलाई देखाउनु भयो, यो चाहिँ मलाई थाहा थिएन यस्तो पनि छ भनेर। यस्तो खालको सामग्री चाहियो भनेदेखि दाजुसँग सम्पर्क राख्न सक्नुहुन्छ। जस्तै दाजुलाई सम्पर्क गर्नु पऱ्यो भनेदेखि कसरी सम्पर्क गर्ने होला साथी?
मेरो नाम त बुद्धराज शाक्य हो। मेरो फोन नम्बर 9842225400 हो। फोन नम्बर
98 420 25, ए 98 422 25 400।
422 25400। हजुर
र साथीहरू होइन, सिधै दाजुहरूलाई चाहिँ होइन त्यो नम्बरमा सम्पर्क गर्दा पनि हुन्छ। उहाँको त्यो नम्बर चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा पनि लगाइदिन्छु। उहाँलाई डाइरेक्टली कन्ट्याक्ट गरेर अर्डर गर्दा पनि हुन्छ नि दाजु है।
हजुर।
जस्तै भोजपुर सदरमुकाममा कोही साथीहरू आउनुभयो अनि उहाँहरू चाहिँ यो तपाईँको उद्योगसम्म आइपुग्नु पऱ्यो भने चाहिँ कुन बाटो हुँदै आउँदा हुन्छ?
तपाईँको यहाँ टक्सार नस्पातीको बोट भनेपछि बुद्ध मन्दिरदेखि माथि भनेपछि सबैले थाहा पाउँछ।
बुद्धराज शाक्य भनेपछि
ल साथीहरू, तपाईँहरू चाहिँ भनेको चाहिँ भोजपुर सदरमुकाम आउँदै हुनुहुन्छ भने अवश्य पनि दाजुको यो उद्योगमा आउनुहोला। दाजुले निर्माण गरिरहेको काम पनि हेर्नुहोला र उहाँले उत्पादन गरेको सामग्रीहरू पनि खरिद गरिदिनु होला तपाईँहरूले। जस्तै उहाँको चाहिँ यो ठ्याक्कै यो टक्सारमा नस्पति बोट भन्ने ठाउँ अरे यो चाहिँ होइन।
सबै थाहा छ बोट।
यो नस्पति बोट कहाँ छ भनेर सोध्दै आउनु भने ठ्याक्कै लगभग लगभग यताबाट आउँदाखेरि त तपाईँको पहिलो घरै हो नि दाजु है, फर्स्ट घर है दाजुको है।
पहिलो घरै हो यताबाट।
यो पहिलो घरमा आएर दाजुसँग सम्पर्क गरेर यो सामग्री लिन सक्नुहुन्छ। दाजुले अघि पनि सम्पर्क नम्बर दिइसक्नु भएको छ, त्यो सम्पर्क नम्बरमा कन्ट्याक्ट गर्दाखेरि नै हुन्छ होइन दाजु?
हुन्छ।
बुद्धराज शाक्य दाईसँग बिदा मागेर हामी लाग्यौँ टक्सारे करुवा निर्माण गर्ने देवकुमार शाक्यज्यूको घरमा। उहाँले पनि टक्सारमा टक्सारे करुवाहरू निर्माण गर्नुहुँदो रहेछ। उहाँसँग पनि हामी भलाकुसारी गर्न थाल्यौँ।
हाम्रो बुवासँग भेट भइरहेको छ। बुवाको नाम के भयो? मैले अलिकति देवकुमार शाक्य है।
देवकुमार शाक्य।
अब यो हाम्रो भोजपुर नगरपालिका 12 टक्सारमा चाहिँ यो करुवा निर्माण गर्नेहरूमध्ये उहाँहरूमा थोरै हुनुहुँदो रहेछ। अब अहिले जम्मा तपाईँहरू चाहिँ कति घरले चाहिँ यस्तो खालको निर्माण गरिरहनु भएको छ?
यो 5 घर मात्रै छ अब बनाउनु।
जम्मा 5 घर हुनुहुन्छ है। यो चाहिँ अहिले तपाईँले बनाउनु भएको चाहिँ के हो यो?
योतिर पहिला मैनको बनाएको थिएँ, त्यसपछि गोबर माटो लायो, गोबर माटो लगाएपछि फेरि यसको माटो लाउँदैछु।
हजुर
यो करुवा
हजुर। एउटा करुवा बनाइसक्नुलाई चाहिँ कति जति समय लाग्ने हो बुवा?
एउटा बनाउँदाखेरि पनि 1 महिना 1.5 महिना लाग्छ होइन।
हजुर
यो करुवा हो।
हजुर
अनि यसको टुटी त्यहाँ छ, बिरको त्यहाँ छ।
हजुर।
यस्तै बनाउँछौँ हामी करुवा, अन्टी, बटुका, वाइन कप सबै।
अहिले जम्मा चाहिँ कतिजनाले काम गरिरहनु भएको छ तपाईँहरूले बुवा?
हामी बाउ छोरा दुईजना। यो ढुङ्गाबाट यो शिला जस्तो हुन्छ होइन, त्यसमाबाट यो निकाल्यो, मैनको ब्लक निकाल्यो होइन, ढुङ्गामा राखेको हुन्छ उल्टा लेखेको, त्यसमा अनि छाप्दै छाप्दै अनि निकाल्यो, निकालेर काट्यो।
हजुर। मैन भन्नाले चाहिँ एक किसिमको हजुर, त्यहाँ राखेपछि छापमा आउँछ।
अनि यसमा खाली ठाउँमा जुन अब यो राधाकृष्ण भयो, राधाकृष्ण राख्यो। यसमा वीरेन्द्र सरकारको अदर आएको दुईवटा अदर आएको यो राखेको थियौँ।
हजुर।
अनि अरू सादाहरू छन्।
ए भनेपछि यसमा चाहिँ राजाको यो स्ट्याम्प हुन्छ, यसमा चाहिँ राजाको छाप लागेको हुन्छ यसमा यो चाहिँ।
यो त्यो उ गर्दाखेरि अदर आएको थियो र त्यो दुईवटा बनाइदिनु भनेर बनाइदिएको थियो राजा वीरेन्द्र सरकारको
हजुर। ए यसमा चाहिँ राजाको छाप छ यसमा चाहिँ। ए हजुर। अनि यसमा चाहिँ यो राधा कृष्ण के भन्नुभयो?
राधाकृष्ण।
हजुर।
अनि अर्को सादा,
किनकि हजुर हजुर हजुर
अनि अन्टी, बटुका, वाइन कप, करुवा, आमखरा, झारी,
हजुर। त्यो चाहिँ बनाउनुहुन्न अहिले तपाईँहरूले?
सुराई बनाउनु त बनाउँछु।
हजुर
अब त्यही त हो, कच्चा प्रसाद त्यो गोल भयो भने त कोइलाहरू भयो भने त हामी बनाउँछौँ सबै।
हजुर। ए के अरे अहिले विशेष गरेर कच्चा पदार्थको अभावले गर्दाखेरि तपाईँ बनाइरहनु भएको छैन।
अभावले गरेर यो बनाउनु धेरै नै समस्यामा गयो।
हजुर। अनि यो साइडको चाहिँ के हो त? यो पनि अलिकति भनिदिनुहोस् न, यो चाहिँ के रहेछ?
योतिर त्यसमा काँसा राख्ने मटिया,
हजुर। ए
यसमा काँसा राख्यो होइन भित्र, यो जोखेर यो त्यो तौलबोमा त्यो 1 किलो 1.25 किलो छ भने यसमा 1.5 किलोको काँसा राख्यो।
हजुर हजुर हजुर। ए हजुर हजुर।
यहाँ राखेर फेरि यसमा यो जोड्नु पर्यो यसरी, यसरी यहाँ पाल हुन्छ यसमा।
ए हजुर। ए हजुर
अनि यसो जोडिसकेपछि यसमा हल्लाइ हेऱ्यो, छक्ला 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 हलिसकेपछि यसो घोप्ट्याएपछि सरर पस्छ यो काँसा पसेर यो सबै जुन हो यो मेन भागमा काँसो बसेर बसिसकेपछि अनि ढलाइ गरेर सिद्धिएको हुन्छ।
हजुर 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 हजुर। भनेपछि यो चाहिँ साँचो जस्तो हो?
यो साँचो जस्तो साँचोको पत्रुर राख्ने भाँडो चाहिँ यही हो।
ए
भट्टी लाउँदाखेरि यसमा
माटोबाट बनेको हुन्छ यो?
माटोको
ए काली माटो रहेछ नि।
यसमा भित्रको पगाल्नुलाई नि कोइला चाहियो, कोइला नभइकन यहाँ काम भएन।
ए त्यही त अब के।
अब त्यो सबै यहाँको मान्छे पनि अब बसाइ हिँड्न थालिसक्यो सबै। अब म यहाँ घर छु, सबै चारैतिर गइसक्यो।
हजुर।
मलाई पनि यहाँ
तपाईँ पनि बिस्तारै बिस्तारै लाग्नुहुन्छ कि त्यसो भए त?
अब यहाँ बसेर के काम त छैन।
हजुर
अनि कामै नभएको खाना मेरो त एक ठाउँमा एक ठाउँमा गएर त गर्नै पर्यो।
हजुर।
त्यस्तै हो।
जम्मा 5 घर भन्नाले चाहिँ यहाँ एक घर अनि त्यहाँमाथि एउटा रोड छेउमा एक घर रहेछ होइन? अनि अरूतिर चाहिँ कता कता बनाउनुहुन्छ?
अरू त्यो गणेश थानमा एउटा छ, एउटा विमल साके, एउटा उसको छ।
हजुर। ए हजुर हजुर।
त्यही छ 5 घर। अनि ठुलो ठुलो तसला बनाउनु 2 घर मात्रै छ।
ए
पहिले भरि यहाँ घर लौरी काम गर्ने, यस्तो काम गर्ने घर लौरी त्यस्तो।
हजुर। पहिला चाहिँ कति घर हुनुहुन्थ्यो तपाईँहरू जम्मा काम गर्ने?
हाम्रो दाजुभाइ मात्र 22 घरले गर्थ्यो।
ए के अरे यहाँ है
यो 5 नम्बरमा हाम्रो त 22 घर थियो दाजुभाइ, त्यो 22 घरमै गर्थ्यो। कोही काठमाडौँ गयो, कोही बिर्तामोड गयो, कोही धरान छ, कोही विराटनगर, कोही दमक, उर्लाबारी सबै।
सबै विस्थापित हुनुभयो उहाँहरू है?
बिस्तारै अब म यहाँ हाम्रो दाजुभाइ मध्येमा म एक भाइ छु 22 घरमा।
के कारणले गर्दा चाहिँ उहाँहरू सरेर जानुभयो त?
त्यही सबै त त्यही कोइला कच्चा पदार्थ अभाव भयो। अब अलिअलि थियो बेचबिखन गरेर काठमाडौँमा जग्गा त्यतिखेर सस्तो थियो, त्यहाँ तिनीहरूले बस्यो, कहीँ दमकमा बस्यो, कोही विराटनगर, कोही धरानतिर छन् गएका।
हजुर हजुर। द्वन्द्वकालको समयतिर पो सर्नुभयो होला उहाँहरू त्यसो भए धेरै है?
द्वन्द्वकालको समयमा त त्यो कति नै थियो र, त्यो द्वन्द्व एक घर दुई घर 10 घर जति त गयो नि।
ए हजुर, त्योभन्दा पहिल्यै सर्नुभयो।
अनि त्योभन्दा अगाडि नै हिँडिसकेको।
ए त्यही त। ल, यो विषयमा चाहिँ हाम्रो स्थानीय सरकार, हाम्रो सरकार प्रमुखहरूले पनि सोच्ने बेला हो। उहाँहरूको उद्योग चाहिँ लगभग लगभग लोप नै हुनु आँटिसकेको रहेछ। अब यहाँ हाम्रो बुवाले भनेअनुसार चाहिँ अब यहाँ विशेष गरेर कच्चा पदार्थको चाहिँ समस्या छ भन्ने उहाँको कुरो आयो।
एकदम
अब यो विषयमा तपाईँहरूले पनि अलिकति
गर्नु पर्यो तपाईँहरूले।
यो विषयमा पनि तपाईँहरूले अलिकति सोचिदिनु पर्ने भयो। हाम्रो स्थानीय सरकारहरू को हुनुहुन्छ वा अझ हाम्रो सरकार प्रमुखहरू जो हुनुहुन्छ उहाँहरूले यो विषयमा सोचिदिनु होला। जस्तै यो चिज संरक्षण गर्नुपर्ने कुरा हो होइन। हाम्रो जिल्लाको एउटा नाम लिने बित्तिकै अब यहाँको यो करुवाको नाम त आइ नै हाल्छ। अब त्यो विषयमा पनि तपाईँहरूले सोचिदिनु पर्ने हो। यस्तो चाहिँ के महत्त्वपूर्ण कुराहरूलाई तपाईँ हामीले नै संरक्षण गर्ने हो। अब यहाँ हेर्न सक्नुहुन्छ यो उहाँहरूले यस्तो मेहनत गरेर बनाइरहनु भएको चिज अहिले विशेष गरेर कच्चा पदार्थको समस्याले गर्दाखेरि चाहिँ यो उद्योगै धराशायी छ भन्ने खालको बुवाको कुरा आयो।
करुवा बनाउनुको लागि मैले भनिहालेँ, गोलको अभाव र पत्रोको अभावले हामीले यो सञ्चालन गर्नु अब नसकिने मात्रै पुगिसक्यो।
लगभग लगभग चाहिँ
अब लगभग लगभग यो अन्तिम आइसक्यो।
अब तपाईँहरूको पुस्ताबाट चाहिँ
पुस्ताबाट पनि बिदा लिने बेला आयो।
हजुर
जुन हो अब गोल र कच्चा पदार्थ भएदेखि हामीले अब एक दुई पुस्तासम्म गर्न सकिने थियो।
हजुर
अब त्यो गोल र कच्चा पदार्थ छैन भने हामी अब यसमा पनि बिदा लिएर अब सन्यासै लिनुपर्ने जस्तो भइसक्यो।
त्यही त, यो विषयमा चाहिँ राज्यले अलिकति सुनवाई गरिदिनु पर्ने भयो।
अब राज्यतिर यसकोतिर केही गएर यसो त्यसो भन्छन् भयो भने गोलको चाहिँ यहाँ टक्सारमा अभाव भएन भने त्यो एक दुई पुस्तातिर फेरि सञ्चालनमा ल्याउन सकिन्छ।
हजुर हजुर हजुर। अहिले चाहिँ चाहिँ विशेष गरेर कच्चा पदार्थको धेरै समस्या रहेछ यो टक्सारमा भन्ने कुरा चाहिँ हाम्रो बुवाले भनिसक्नु भएको छ हामीलाई होइन।
यसकोतिर हामीले प्रयोग गर्ने र सिप मुलन गरेर यसो बेचबिखन गरेर त यसो खाने मेलो त गर्नुपर्ने थियो।
हजुर।
त्यसमध्ये नि कोइला र उही त्यो मैले भनिहालेँ कच्चा पदार्थ अभावले गर्दा त अब यहाँ बसायो भने पनि जाने नै बेसी भइसक्यो।
कति सालमा त्यहाँ राख्नु भएको त्यो स्तम्भमा तपाईँहरूले?
यो 2072 सालमा 1972मातिर 1872मातिर यो पैसा यहाँ छापेको टक्सारमा, अनि 2072मातिर 200 वर्ष पुगेको उपलक्ष्यमा स्तम्भ राखेको त्यही हो अफिस पनि
ए पहिला चाहिँ टक काट्ने भनेको ठ्याक्कै ठाउँ त्यही हो?
त्यही हो।
यो जुन मन्दिर भनेको चाहिँ भीमसेन मन्दिर के भन्नुभयो?
यो भीमसेन मन्दिर, त्यो कृष्ण मन्दिर त्यही हो, त्यो अजिमा मन्दिर हो।
हजुर। ए
अब यो घरको मान्छे सबै बसे काठमाडौँमा करोडको 3 करोडको घर बनाएर बसिसक्यो।
यहाँ पनि मान्छे हुनुहुन्थ्यो पहिला? यहाँ पनि मान्छे हुनुहुन्थ्यो पहिला?
यहाँ थियो नि पार्टी घर, यो त एकदम राम्रो घर थियो नि।
ए अहिले चाहिँ पार्टी कार्यालय भएर रहेछ नि। ए हजुर।
यो उनीहरू सबै गइसक्यो। अब यो यहाँ देख्ला यहाँ घर थियो, यहाँ घर थियो, ऊ त्यहाँ घर थियो, त्यहाँ यहाँ 10 घर गइसक्यो यहाँको।
ए यहाँ पनि थियो। ए
यहाँको गयो, ऊ त्यो म बसेको अगाडिको पनि गयो, अघि मैले देखाएँ साँचो, त्यहाँको पनि घर गयो, यहाँ मुनिको गयो, त्यहाँ मुनिको गयो, सबै घर भट्केर गइसक्यो।
हजुर हजुर
जग्गातिर सासानो त्यत्तिकै छ। यो घरमातिर चादर लगाएको हुनाले गएको छैन। यो पनि चादर लगाएर मात्र हुँदैन, खोल छोल सोल गर्नु पऱ्यो।
हजुर हजुर। त्यो संरक्षण त गर्नु पऱ्यो होइन।
त्यस्तै ल
हस् हुन्छ ल बुवा, ल जाउँ लु, म पनि मास्तिरै लाग्छु।
म तपाईँ माथि लाग्नु त म यतातिर
ए हस् हुन्छ। के अरे म पनि यहाँबाट तिन धारेसम्म मात्रै जान्छु।
यस्तो हेरेर बिग्रियो हाम्रो। अब यहाँ छैन, यहाँ घर थियो पैसा
हजुर यहाँ पनि थियो है। अहिले चाहिँ तपाईँहरू एक घर मात्रै हुनुहुँदो रहेछ नि?
हाम्रो यो घर मात्र थियो, म मात्रै।
म त्यो पनि
त्यही त, जस्तो तपाईँहरूको दाजुभाइहरू साथीभाइहरू सबैजना चाहिँ यहाँ हिँडिसक्नु।
छोरा एक भाइ छ, सबै गइसक्यो।
हजुर
काका काकीहरू दाजुभाइहरूको मेरो हाम्रो 5 भाइमा 4 जना तलतिर छ, म एक्लै यहाँ।
हजुर हजुर। ए हजुर,
अब मेरो कमाइ पनि छैन, यो बिहान बेलुका खाऊ बस्छ त्यतिकै।
ठिक छ। अब जस्तो तपाईँहरूले आफ्नै ठाउँमा बसेर के गरिरहनु भएको छ नि त, त्यो पनि ठिकै हो त।
ठिक त ठिक हो नि मैले भनेन, आएदेखि सबै ठिक हो।
हजुर
त्यो कोइला र कच्चा पदार्थ पत्रो नै चाहियो कि, त्यो नभइकन यहाँ बसेर मात्र के गर्नु, त्यो औँला चुसेर मात्र हुँदैन।
हजुर हजुर। हो हो, त्यो त हो। हो हजुर हजुर, एकदम गाह्रो छ है।
खाँदा यो 5 औँला त यसो खेलाउनै पर्यो त।
हजुर हो हो हो, एकदम सही कुरा
आखिर खेलाउनै सकेन भने त्यो औँला चुसेर मात्र पेट अघिँदैन।
हो। त्यो चाहिँ तपाईँहरूले जस के अरे पहिला सानैबाट आफै सिक्नुभयो होला नि, जस्तै त्यो बेला बुवाहरू हुनुहुन्थ्यो होला तपाईँहरूको होइन, उहाँहरूसँगै सिक्नुभयो होला नि?
अब जुजु बाजेहरूले बाटो बाबाहरूले सिके, बाबाहरूबाट हामीले सिक्यौँ।
हजुर। ए
छोरालाई अलिअलि सिकाएको छोराले गर्दैछ।
हजुर
अब त्यसले पनि केही गोल पत्रुकै अभाव हो भने अब गर्न सकिँदैन, नसकेपछि
हजुर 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 हजुर, ए गाह्रो छ है।
त्यति गाह्रो भएर गइहाल्छ।
अनि यो जुन अहिले तपाईँले यो करुवाहरू पनि बेचिरहनु भएको छ होइन, अब के अरे जस्तै यहाँबाट बेच्दाखेरि भनेको नेपालभित्र मात्रै बेच्नुहुन्छ कि नेपालभन्दा बाहिर पनि बेचिरहनु भएको छ अहिले तपाईँहरूले?
खोइ नेपालको मान्छे नै आउनु छाडिसक्यो, अब खोइ बाहिर त को आउँछ त।
पहिला पहिला त बेच्नुभयो होला
पहिला पहिला त जुजु बाजेर त दार्जिलिङ सिक्किम गान्तोकसम्म लगेर बेचेका हुन्, इन्डिया सबै पुऱ्याएका हुन्। इन्डिया पहिला इन्डिया थिएन, ब्रिटिसको राज्य थियो, त्यहाँसम्म लान्थे करुवाहरू, आमखोरा, बटुका सबै
यो करुवालाई? हजुर हजुर, उहाँसम्म लगेर बेच्नुहुन्थ्यो।
बेच्न लान्थ्यो। काठमाडौँको धुलिखेल आउँथ्यो, धुलिखेलबाट यहाँ आएर बस्थे, यहाँबाट सामान लगेर उनीहरू जान्थे उहाँ सिक्किम बेच्नु।
हजुर हजुर हजुर। त्यो त आजभन्दा 100 वर्ष अगाडिको कुरा होला नि
100-150 वर्षै भयो। अब हाम्रो 3 पुस्ताको हजुरबाबा मरेको 150 वर्षमा हुन लाग्यो।
जस। हजुर। अब त्यस्तो राम्रो तरिकाले चलिरहेको इन्डस्ट्री अहिले पछिल्लो चरणमा आएर निकै लोप हुन आँटिसक्यो है।
लोप लोप भएर गइसक्यो, सबै केही छैन।
र पनि तपाईँहरूले चाहिँ अहिले जम्मा
अहिलेसम्म चाहिँ नाम चाहिँ निकालेको छ अलिअलि, थाहा छ त्यो गोल छैन, गोल नभएको नि यो काम हुँदैन।
हजुर
अब गोल त पत्थर कोइराले यो हुँदैन।
जो संरक्षण चाहिँ गरिरहनु भएको छ तपाईँहरूले।
अलिअलि अब 2 महिना भइसक्यो, त्यतिको त्यतिको छ, गोल छैन, त्यतिको त्यतिको मेनको बनाएर त्यो त्यसो भएर उता अरू पनि अलिकति छ।
हजुर। भनेपछि विशेष गरेर भनेको कच्चा पदार्थको समस्या रहेछ है तपाईँहरूलाई।
कच्चा पदार्थ गोल र हामीलाई त्यो पत्रुको अभाव धेरै जस्तो।
हजुर। अनि अहिले जस्तै कोही साथीहरूले के अरे तपाईँहरूलाई सम्पर्क गर्नु पऱ्यो भनेदेखि चाहिँ कसरी सम्पर्क गर्न सक्नुहुन्छ होला त?
र बनाउनु पऱ्यो भने अब फोन नम्बर लानुहुन्छ उहाँहरू, हामीलाई यसो अर्डर गरेको खै बनाइदिनु भनेर आउँछ, त्यति नै हो।
केही सम्पर्क नम्बर दिन चाहनुहुन्छ तपाईँ?
हाम्रो सम्पर्क नम्बर 98 00 98 90 80 रेवत शाक्य, उहाँसँग सम्पर्क राख्दाखेरि यो उपलब्ध चाहिँ हुन सकिन्छ।
हजुर। 98 0 कति भन्नुभयो?
98 00 20 98 90 80 रेवत कुमार शाक्य।
ल साथीहरू, तपाईँहरूलाई पनि यदि हाम्रो जिल्लाको प्रसिद्ध करुवाहरू चाहियो भने हाम्रो दाईहरूसँग सम्पर्क राख्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ उहाँको फोन नम्बर पनि दिइसक्नु भएको छ।